राष्ट्रपति पूर्व भयो, किनभने विद्या भण्डारीलाई विस्थापित गरेर रामचन्द्र पौडेल आउनुभयो, रामवरणलाई विस्थापित गर्दा रामवरण पूर्व हुनुभयो। तर राजा त ज्ञानेन्द्र श्रीपाद ज्ञानेन्द्र भन्ने जो लेखिया छ त्यसपछि अर्को श्रीपाद नआएको हुनाले उहाँ पूर्व होइन, राजै भनिदिँदा पनि फरक परेन।
राजै हो।
होइन, राजा हो, राजा त देशको एउटा सम्मानित नागरिकको रूपमा हुनुहुन्छ नि त, राज्यले सुरक्षा दिएको छ। जे भए पनि यसरी हामीले बुझिदिँदा राजा आइबक्स्यो, एयरपोर्टमा ओर्लिबक्स्यो, लावा लस्कर सहित घर गइबक्स्यो, सुतिबक्स्यो, सुकला होइबक्स्यो, भुजा जिउनार गरिबक्स्यो, आज आराम गरिसिन्छ।
गइबक्स्यो।
ज्ञानेन्द्र वीरविक्रम शाहदेव जब सम्मानित नागरिक होइबक्स्यो त्यसपछि नागार्जुन गइबक्स्यो र नागार्जुनबाट निर्मल निवास झरिबक्स्यो र पोखरा होइबक्सन्थ्यो। राजाभन्दा चर्का यी दुई कौडीका यी टपरटुइया राजावादीहरूले पनि उत्पात चोरीफोरी गरिरहेको, घमण्ड देखाइरहेको मैले देखाएको छु। अब म राजा भएँ भने मैले यसो यसो गर्छु, आर्थिक सामाजिक राजनीतिक रूपान्तरणका एजेन्डाहरू यी हुन्, मैले खाना नाना छानाको समस्या यो समाधान गर्छु। राजा भएपछि पनि के गर्ने, राजा हुन्छु मात्रै भनेर भएन। नेता कस्तो जन्मिन्छ भन्ने उदाहरण चाहिँ जनता जस्ता छन् त्यसले त्यही अनुरूपको नेता चुज गर्छ। इतिहासमा माओवादीले काठमाडौँमा 63 सालमा प्रचण्ड सार्वजनिक हुने भनेर ऐलान गरेको सभामा जति मान्छे थिए त्यति त तपाईँ कल्पनै गर्न सक्नुहुन्न। You can't imagine. म आफैले हेरेको सैनिक खुल्ला मञ्च टुँडिखेल स्वाट्टै भरिएको छ, यताको खुल्ला मञ्च भरिएको छ, रत्न पार्क भरिभराउ, मान्छे त्यहाँ नअटेर तपाईँको यो माइतीघर मण्डलासम्म कमिलाको ताती जस्तो छ।
हजुर,
माइतीघर मात्रै होइन, मैती देवीसम्म यताबाट हेर्नुहोस्, उहाँबाट त्यो बागबजार हुँदै दिल्ली बजार हुँदै मैती देवी। राजा ज्ञानेन्द्र स्थापित भएर त जनताको आधारभूत आवश्यकता पुरा हुँदैन, होइन।
हुँदैन।
सेरेमोनियल किङ, राष्ट्रपतिले गर्ने काम राजाले गर्ने, यसले त केही पनि हुँदैन, खोपाको भीमसेन जस्तो। यो त के हुन्छ भने बेकार भोलि असन्तुष्ट हुन्छन् मान्छे। रविपट्टि असन्तुष्ट भएर गएका र अहिले विकल्प नपाएर राजा राजा भन्दै दौडिएकाहरूलाई ओहो बालेन दाइले पार्टी खोल्नु हो भनेर नयाँ खालको एउटा ऊर्जा दिने, रिचार्ज गर्ने, एमाले र काङ्ग्रेस माओवादी मन नपराउने, रासपाप्रति पनि निराश भएकाहरूलाई नयाँ तरिकाले व्यवस्थापन गर्ने, भड्किएको प्रेतात्मा नहुने गरी तिनीहरूको व्यवस्थापन गर्ने, खास गरी युवाहरूको म्यानेज गर्ने गरी बालेनले यदि पार्टी खोल्नु भने भविष्यसम्म के गर्नुहुन्छ उहाँको कुरा थर्ड फोर्सको रूपमा शक्तिशाली रूपमा त्यो पार्टी उदय हुन्छ। त्यसले हामीलाई पनि शक्ति मौका दिन्छ। हामीले चोरीफोरी गऱ्यौँ भने बालेन आउँछ है भन्ने डरले हामी पनि चुप लाग्छौँ, हामी एमाले जनहरू। र याद गर्नुहोला, तपाईँलाई भन्छु, मदन भण्डारीको हत्यारा को हुन्, मतियार को हुन्, अहिलेसम्म अज्ञात
त्यो र दरबार हत्याकाण्ड एउटै हो।
हो। अब भन्छु, दरबार हत्याकाण्डको गुत्थी रहस्य कि त हिम्मतका साथ त्यो बेला दलहरू बहुत शक्तिशाली भएको बेला शक्तिशाली आयोग बनाएर जो जो जे जे पर्ला भनेर गर्नु पर्थ्यो है। त्यो हत्या फुस्सा हो। जननेता कमरेड मदन भण्डारीको हत्यारा को, मतियार को, सरदार को, ओपन सेक्रेट जस्तो। किनभने बुसले लेखेको चिठीले नेपालको भाग्य र भविष्य निर्माण हुन सक्दैन। जुलिया चाङ ब्लक खबरदार, भारतीय शासकवर्गहरू आँखा चम्काउने हात रम्काउने काम नगर्नुहोस् भनेपछि मदन भण्डारीको केही समयपछि हत्या भयो। उहाँको नातिनीको नागरिकतामा, नातिको पनि, पूर्णिकाको पनि अनि नातिको पनि भन्ने बित्तिकै उहाँले नेपाल सरकारको अस्तित्व अस्वीकार गरेर श्रीपादको सरकारको अस्तित्व त स्वीकार होइन नि त।
पूर्णिका स्वीकार गरिसक्नुभयो।
त्यो श्रीपादको सरकार हुँ म नेपाल सरकारको कुनै पनि अस्तित्व स्वीकार दिन भने भए त बिजुलीको बिल तिर्नुहुन्न थियो, कुनै पनि सम्पत्ति सम्बन्धी कारोबार गर्नुहुन्न थियो।
हिजो आज यो राजावादीहरूको यो जो जुलुस प्रदर्शन अथवा राजालाई, पूर्व राजालाई जसरी स्वागत गरियो एयरपोर्टमा, जुन किसिमको भिड देखियो नि, यसलाई तपाईँले कसरी लिनुभएको?
राजाभन्दा चर्का राजावादीहरू भोको उडुस चाहिँ सल्लाह आएर राजालाई नै दोहन गरेर राजाको अनुहार देखाएर, अब राजाको त स्ट्याटस तपाईँलाई थाहा छ, निर्मल निवासमा राज होइबक्सियो, अलिकति शाही सम्मान नै गरौँ न, होइन बक्सियो।
गरी बक्सियोस् भन्ने भाषा।
उहाँहरूको भाषा सम्मानजनक भाषा प्रयोग गर्दा हाम्रो मुख बिग्रिँदैन के। तत्कालीन श्रीपाद महाराज विराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव जब सम्मानित नागरिक होइबक्सियो त्यसपछि नागार्जुन गइबक्सियो र नागार्जुनबाट निर्मल निवास झरिबक्सियो र पोखरा होइबक्सन्थ्यो। राजाले फागुन 7 गते दिएको वक्तव्यको सार यो अन्धाले हात्ती छामे जस्तो अमूर्त भयो। म त फेरि अन्धो भन्नु हुँदैन, फरक क्षमता दृष्टिविहीन सरी, अब किनभने उखान त्यही छ फेरि साथी हो, मलाई फेरि उजुर राजुर नगर्नु नि फेरि होइन, किनभने टङसिप मेरो पनि हुन्छ, उखानै त्यस्तो बनाएको छ।
दृष्टिविहीन।
भनेको मतलब पुच्छर देखे पुच्छर हात्ती, सुँड देखे सुँड हात्ती। राजाको मनसाय कतै अब यो नयाँ परिपाटीमा शक्तिशाली दलको उदय गराएर देशको कार्यकारी प्रमुखको रूपमा पुनः नयाँ तरिकाले आफूलाई उभ्याउने चाहना पो छ कि? एउटा कुरो यो संसारमा असम्भव भन्ने केही पनि छैन। माओ सेतुङले पनि पार्टीभित्र आफ्ना पुराना राजा रजौटालाई सदस्यता दिएर मौका दिनुभएको थियो, अथवा सिंहानुक मोडलमा देशलाई लान खोज्नु भएको छ कि, साँच्चै राजाको रूपमा आउन खोज्नु भएको छ कि, यो अनेक किसिमको व्याख्या भइरहेछ। दलहरू पनि आवश्यकभन्दा ज्यादा तर्सिएको देखि यति हतोत्साहित, निरुत्साहित र यति नुन खाएको कुखुरा जस्तो झोक्राउनु जरुरी छैन। र राजाभन्दा चर्का यी दुई कौडीका यी टपरटुइया राजावादीहरूले पनि उत्पात चोरीफोरी गरिरहेको, घमण्ड देखाइरहेको मैले देखाएको छु। तपाईँलाई म के भन्छु भने, राजा यदि राजा हुने इच्छा गरेको हो भने राजाले प्रष्टसँग अब अपिल गर्नु पर्यो, नागरिकलाई भन्नु पर्यो, व्हाइट पेपर जारी गर्नु पर्यो, अब म राजा भएँ भने मैले यसो यसो गर्छु, आर्थिक सामाजिक राजनीतिक रूपान्तरणका एजेन्डाहरू यी हुन्, मैले खाना नाना छानाको समस्या यो समाधान गर्छु, सङ्घीयता र धर्मनिरपेक्षता सम्बन्धी मेरो दृष्टिकोण यो छ, सङ्घीयतालाई जिउका त्यो राख्ने कि यसलाई खारेज गर्ने हो, धर्मनिरपेक्षताको प्रणालीलाई खारेज गरेर सर्वधर्म समभाववाला मान्यता स्थापित गर्ने गरी हिन्दू राष्ट्र पुनः कायम गर्ने हो, वैदिक सनातनी हिन्दू राष्ट्र पुनः कायम गर्ने हो या यही प्रणालीलाई राख्ने हो। राजा भएपछि पनि के गर्ने? राजा हुन्छु मात्रै भनेर भएन, म राजा हुन्छु बस यतिले पुगेन, किनभने राजा त हिजो पनि थिए। राजा वीरेन्द्र जस्तो, महेन्द्र जस्तो लोकप्रिय राजा हुन सबैलाई सम्भव छैन। पृथ्वीनारायण शाह जस्तो एकीकरणकर्ता, युनिफायर किङ हुने सौभाग्य सबैलाई प्राप्त हुँदैन। हो, एउटा कुरा म भन्छु, दलप्रति, हाम्रा नेताप्रति लोकतन्त्रले राम्रो सर्भिस डेलिभरी दिन सकेन। लोकतन्त्रभित्र भ्रष्टतन्त्रका धमिराहरू सल्लाए, राष्ट्रघातका किडा मकौडाहरू मौलाए। लोकतन्त्रले कुनै गान्धी पैदा गरेन, लिङ्कन पैदा गरेन, नेहरू पैदा गरेन, माओ पैदा गरेन, फिडेल क्यास्ट्रो जन्माएन, अनि देङ स्याओपिङदेखि ली क्वान you नजन्माएको हुनाले जनतालाई क्विक डेलिभरी चाहिएको छ, सर्भिस चाहिएको छ, त्यो अनुरूप काम भएन। दोस्रो, हामी नेपाली जनताहरू निम्न पुँजीवादी चिन्तनका छौँ। हामी पुरानो यस्तो प्राकृतिक किसिमको बाली डाली थियो हामीका, अहिले हामी हाइब्रिड बाली भित्राउँछौँ। हामीलाई एकदम छिटो हतार छ, बाली छर्न पाएको छैन, काटेर खाइहाल्नु पर्ने। त्यस कारणले गर्दाखेरि नेता कस्तो जन्मिन्छ भन्ने उदाहरण चाहिँ जनता जस्ता छन् त्यसले त्यही अनुरूपको नेता चुज गर्छ। जसले नारायणहिटी छिराउने दाबी गर्छ। राजा ज्ञानेन्द्रलाई तपाईँले त्यति कमजोर र बेवकुफ सम्झिनुहुन्छ? मेरो कुरा क्लियर छ, कुनै पनि तन्त्र र वादभन्दा ठुलो कुरा नेपालवाद हो। नेपालवादी हौँ हामी र नेपाल तन्त्र हामी चाहन्छौँ। हाम्रो डाक्टर युवराज सङ्ग्रौलाले नागरिक तन्त्र भन्नुभएको छ, त्यो नै सर्वोपरि हो। नागरिकलाई सम्प्रभु बनाउने सिस्टम नै सर्वोपरि हो। व्यक्तिगत जीवनको नैतिक चरित्रता कता हो कता माथि छ कमल थापाको, त्यस्तो व्यक्तिलाई पन्साएर लेनदेन र अर्को कता कताको यो अनावश्यक हाउडेहरूलाई लिनु भनेको सबभन्दा गलत कदम थियो। मैले कुनै जनतालाई गाली गर्न चाहन्न। हुम्ला जुम्लातिरको एउटा अत्यन्तै पिछडिएको सामन्ती चेतना भएको अनपढ मान्छेलाई त्यहाँको जनताले आफ्नो प्रतिनिधि चुने।
ज्ञानेन्द्र शाहीलाई भन्न खोज्नुभयो।
होइन, व्यक्तिगत नाम नलिनुहोस् न, मैले सङ्केत जसलाई पनि गर्न सक्छु भनेको प्रवृत्तिलाई मैले सङ्केत गरिरहेको छु। एउटा अत्यन्तै हिंसात्मक क्रूर मान्छे, त्यसले नचारेको पार्टी छैन, त्यसले नखाएको घाटघाटको पानी छैन र दुनियाँथरी ठगी, अपराध र हिंसामा संलग्न भएको क्रूर मान्छे जसको कुनै भरोसै छैन, अनि आफू राजावादी भन्दा चर्को राजावादी ठान्नेहरूको बिचमा गएर नि म राजावादी होइन राष्ट्रवादी भन्छ, जबकि फेरि योगी, भारतको योगीको फोटो टाँसिएकै ठाउँमा बसेर सेल्फी खिच्छ। हो, त्यस्तो पाखण्डी मान्छेलाई लिएर नयाँ राज्य प्रणालीको कल्पना गर्नु बेकार छ। त्यस कारणले गर्दाखेरि जुलुसमा देखिएका पुराना बासी, थाकेका, क्लान्त, हारेका, होइन, पुराना सडै गलेका पञ्चे मण्डलीहरूलाई अगाडि पछाडि एउटा मलामी जस्तो लगाएर केही पनि हुँदैन। यदि साँच्चै राजाले एकदमै व्हाइट पेपर जारी गरेर ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्ने हो भने तब बहस सुरु हुन्छ, तब हामी आफ्नो राय राख्छौँ। अहिले हतार छ, किनभने अहिले मान्छेलाई हतार छ, ल त राजाले गणतन्त्र विरुद्ध चलखेल गर्नुभयो, राजा यसरी शिरपेच लगाइबक्सन्छ, चलखेल गरिबक्सन्छ। ए बाबा, कुनै कुनै युट्युब च्यानलका मान्छेहरू ती आन्दोलनकारी हो कि युट्युबर हुन् चिनिँदैनन् होइन। आन्दोलन त के भन्ने, आन्दोलन भनेको बहुत पवित्र क्रान्तिकारी उद्देश्यका साथ गरिने एउटा सत्याग्रह हो।
हिजोको प्रदर्शन छ नि पुण्य सर, जस्तो स्वागत नेपालजीले चाहिँ के भन्नुभयो भने तपाईँको मित्र पनि हुनुहुन्छ, उहाँले चाहिँ हिजो भन्नुभयो कि 25 लाख मान्छेहरू आए सडकमा, देख्नुभयो भिड भन्नुभयो, कति मान्छे आए हिजो खास?
होइन, उहाँले 25 लाख भन्नुभयो, 2 करोड 50 लाख भन्दै अब भइहाल्थ्यो, किन त्यो कम भने, एउटा शून्य कम भयो कि 3 करोडै आयो भन्दै पनि भयो होइन। म तपाईँलाई भन्छु, अब यो मेरो मित्र भन्नुभयो, मित्र भनेको त होइन,
तपाईँले त सँगै मिटिङ पनि गरे हो नि 3 वर्ष अगाडि। यो अब अलिकति असन्तुष्टिको आवाजहरू धेरै आयो भनिसकेपछि तपाईँ स्वागत नेपाल, त्यसपछि हेमराज थापा लगायतका अभियन्ताहरू बसेर यही अनामनगरमै मिटिङ गरिसकेपछि तपाईँहरूले चाहिँ बाहिर आफ्नो मिटिङको निष्कर्ष पनि सुनाउनु भएको थियो कि त्यति बेला।
सुनौनी फेरि स्वागत नेपालजी नै हुनुहुन्थ्यो।
हो हो हो।
प्रमुख निर्वाचित कार्यकारी प्रमुख नेपालमा चाहियो, अर्थात् कार्यकारी राष्ट्रपतिको एजेन्डा बाहेक दायाँ बायाँ हुँदैन। र उहाँले त पार्टी बनाउँदाखेरि के भन्नुभएको रहेछ भने, अस्ति पुण्यप्रसाद प्रसाई भन्ने मेरै जस्तो नाम मिल्दोजुल्दो साथीले उहाँकै अगाडि भन्नुभयो, उहाँले त्यहाँ प्रतिकार गर्नुभएको छैन। यो मेरो पार्टीमा चाहिँ कुनै पनि व्यक्ति यदि राजावादी हुनुहुन्छ भने यहाँबाट निस्किहाल्नुहोस् भन्नुहुन्थ्यो। उहाँले भोट माग्दाखेरि पनि राजावादीको भोट मलाई चाहिएन भनेर माग्नु भएको रहेछ। अब पहिला पहिला चैते वैशाखी काङ्ग्रेस भन्थे, पछि जनआन्दोलनपछि चैते वैशाखी कम्युनिस्ट भन्न थाले, अहिले चैते वैशाखी राजावादी पनि उत्पात छन्। मेरो कुरा क्लियर छ, कुनै पनि तन्त्र र वादभन्दा ठुलो कुरा नेपालवाद हो। नेपालवादी हौँ हामी र नेपाल तन्त्र हामी चाहन्छौँ। हाम्रो डाक्टर युवराज सङ्ग्रौलाले नागरिक तन्त्र भन्नुभएको छ, त्यो नै सर्वोपरि हो। नागरिकलाई सम्प्रभु बनाउने सिस्टम नै सर्वोपरि हो। लोकतन्त्रमा फेरि लोकतन्त्रलाई आवश्यकभन्दा ज्यादा बदनाम गरियो। त्यसो भए म भन्छु, पहिलो कुरो त हामी कहाँ निरर्थक बहस गरिरहेछौँ भन्ने लाग्छ भने, राजा ज्ञानेन्द्रले अहिलेसम्म म राजा बन्छु भनेर भोकली भन्नुभएको छैन।
तर अस्ति एउटा सन्देश त आयो नि,
सन्देशमा म राजा बन्छु भने त छैन।
होइन, घुमाउरो भाषामा सङ्केत त गर्नुभयो।
अनि घुमाउन त तपाईँले मनको एक्सप्रेस गर्न सक्नुहुन्न नि। उहाँले भन्न खोजेको अब यो राप्रपावाला मलाई भजाएर खाने दलको काम छैन, यो प्रसाई फसाई यिनीहरूको काम छैन, फन्टुस मान्छेले मेरो अनुहार बेची खाए, अब नोकरहरूलाई मौका दिनु सट्टा म आफै आउँछु भने आउन सक्छ। किनभने उहाँको नातिनीको नागरिकता बकैदा नेपाल सरकारको छाप लागेको छ उहाँको नातिनीको नागरिकतामा, नातिको पनि, पूर्णिकाको पनि अनि नातिको पनि।
पूर्णिका
भन्ने बित्तिकै उहाँले नेपाल सरकारको अस्तित्व अस्वीकार गरेर श्रीपाँचको सरकारको अस्तित्व त स्वीकार होइन नि त।
स्वीकार गरिसक्नुभयो।
त्यो श्रीपाँचको सरकार हुँ म नेपाल सरकारको कुनै पनि अस्तित्व स्वीकार दिन भने भए त बिजुलीको बिल तिर्नुहुन्न थियो, कुनै पनि सम्पत्ति सम्बन्धी कारोबार गर्नुहुन्न थियो। नेपाल अधिराज नेपालबाट जति पनि कारोबार हुन्छ, आर्थिक सामाजिक अथवा कागजी कारोबारहरू गर्नुहुन्न थियो, नागरिकता बनाइदिनुहुन्न थियो नाति नातिनाको, होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, तब हामी बहस गर्न उपयुक्त हुन्छ जब राजा आफैले भनिबक्सन्छ कि म राजा हुन तयार छु, मलाई नागरिकले साथ दिनु पर्यो भनेको भोलिपल्ट मसँग बहस गर्नुहोस्। अहिले निरर्थक छ।
भनेपछि हिजो जो एयरपोर्टमा स्वागत गर्न पूर्व राजालाई जो जस्तो दुर्गा प्रसाई, राप्रपा लगायत मान्छे गयो नि पार्टीहरू, त्यो चाहिँ राजाको इच्छा विपरीत हो।
त्यसलाई इच्छा विपरीत वा इच्छा अनुरूप नबनाऊ। पहिलो कुरो के छ भने राजा पोखरा राजा पूर्व राजा जे भनौँ, अर्को राजा नआएको हुनाले शेखर कोइरालाले भनेको भाषा गलत छैन, किनभने हामी त्यति धेरै पूर्वाग्रही हुनु हुँदैन।
पूर्व राजा
राष्ट्रपति पूर्व भयो किनभने विद्या भण्डारीलाई विस्थापित गरेर रामचन्द्र पौडेल आउनुभयो, रामवरणलाई विस्थापित गर्दा रामवरण पूर्व हुनुभयो, तर राजा त ज्ञानेन्द्र श्रीपाद ज्ञानेन्द्र भन्ने जो लेखिया छ त्यसपछि अर्को श्रीपाद नआएको हुनाले उहाँ पूर्व होइन, राजै भन्दैमा पनि फरक परेन होइन, राजा हो, तर राजाको गद्दी त अहिले औपचारिक र वैधानिक रूपमा छैन नि त।
राजै हो।
कुरा चाहिँ त्यो हो। फेरि यसरी बुझ्नु पर्यो कि लेजिटिमेसीको कुरा हुन्छ, इन्टरनेसनल लेजिटिमेसी। म तपाईँलाई भन्छु, हिजो यसरी पनि बुझ्दिँदा हामी पोजिटिभ हुन्छौँ नि त। राजा आउनु हो, उहाँलाई चाहनेवालाहरूले अथवा उहाँको नाउँमा आफ्नो स्वार्थको रोटी सेक्नेहरूले ठुलो जुलुस लगाए, दुवै कुरो भन्न मिल्यो होइन। त्यहाँ दलका नेता गएर फुलको गुच्छा दिँदा पनि सम्मानित नागरिकलाई केही फरक पर्दैन थियो होला। अझ बृहत्तर हृदय लिने, विशाल हृदय लिने हो भने त तपाईँ महान डेमोक्रेट हुनुहुन्छ, बुद्धवादी हुनुहुन्छ भने के फरक पर्छ? तपाईँले राजाको हातबाट टिका लगाए पनि के फरक पर्छ? राजा त देशको एउटा सम्मानित नागरिकको रूपमा हुनुहुन्छ नि त, राज्यले सुरक्षा दिएको छ। जे भए पनि यसरी हामीले बुझिदिँदा राजा आइबक्स्यो, एयरपोर्टमा ओर्लिबक्स्यो, लावा लस्कर सहित घर गइबक्स्यो, सुतिबक्स्यो, सुकला होइबक्स्यो, भुजा जिउनार गरिबक्स्यो, आज आराम गरिसिन्छ।
गइबक्स्यो।
र यहाँभन्दा के भयो त?
दुर्गा प्रसाईले
राजाले त्यो भिडलाई लिएर नारायण त पस्नु भएन नि,
हो ठ्याक्कै यहीँ आउँदै थियो। दुर्गा प्रसाईले के भन्नुभएको थियो भने अब राजा ज्ञानेन्द्रलाई चाहिँ म सिधै लगेर नारायणी छिराउँछु, कसले रोक्दो रहेछ भन्नुभएको थियो नि, तर हिजो भएन त्यो।
बेचरा उहाँलाई निर्मल निवास छिर्न दिनु भएन।
त्यो भिडियो चाहिँ भाइरल भएको छ।
सुन्नुहोस् है, जसले नारायण छिराउने दाबी गर्छ, राजा ज्ञानेन्द्रलाई तपाईँले त्यति कमजोर र बेवकुफ सम्झिनुहुन्छ?
हिजो
नेपालको पुरानो राजनीतिक खेलाडी हो।
त हुल हालमा ए मलाई राजालाई भेट्न देऊ भनेर त्यो हुलमा देखिरहेको थिएँ कि उसलाई, दुर्गा प्रसाईलाई।
एउटा कुरा के भने यी सबै राजाको नजरमा केटाकेटी वा उडनठेउला ठिटाहरू हुन्। राजाको नजरमा यी कोही पात्र चढेको जस्तो मलाई लाग्दैन, पहिलो कुरो।
विश्वास कसैले गर्नु
होइन, सुन्नु न, ए बाबा तपाईँको कसैले फोकटमा विज्ञापन गरिदिन्छ, प्रेमपूर्ण असल मान्छे हो भनेर झन्डा हल्लाउँछ भने ए भाइ नगर भन्नुहुन्छ तपाईँले, भन्नुहुन्न नि।
त्यही त।
कुरा चाहिँ त्यो हो के। अब फोकटमा होला स्वार्थ छ तिनीहरूको, त्यो मात्रै होइन, हामी प्रवृत्तिमा जाउँ न। जस्तो लेङदेन प्रवृत्ति एउटा जबरजस्त प्रवृत्ति हो। एक वर्ष अगाडि लेङदेनको भाषण भाइरल हो, सारा ब्याङ्कको ठगी गर्ने एउटा ठगलाई मसँग सहकार्य गर्नु पर्यो रे, त्यो मान्छेसम्म भेट्दै भेट्दिनँ, त्यस्ता ठगहरूको नामै नलिनुहोस्, हाम्रा कार्यकर्ताहरू विषाद पर बसौँ भने अस्ति त्यही उहाँले इङ्गित गरेको ठगसँग गएर अनि त्यसपछि उहाँले चित्रित गरेको ठगसँग बसेर अनि हात मिलाएर त्यहाँ भिडियो खिच्नुभयो।
सँगसँगै हुनुहुन्थ्यो, हात मिलाउनु भयो।
अनि हिजो पहिला राजालाई स्वागत गर्न जान्न भनेर विज्ञप्ति निकालेका मान्छे भरे उहाँ पुग्नुभयो। ठिक छ, त्यो त उहाँको चाहना हो। म त उहाँको वैचारिक र राजनीतिक जग त कमल थापाको भन्दा कमजोर देख्छु। कमसेकम कमल थापामा त एउटा लामो समय होला, अस्थिरता होला, के होला, कमल थापाको क्वालिटीको तुलनामा त लेङदेन केही पनि होइन नि। राजावादीको सबभन्दा ठुलो घटिया छनौट के हो भने कमल थापा जस्तो कम्पेरेटिभली अस्थिरताको कुरा छोड्नुहोस्, नैतिक चरित्रमा कम्पेरेटिभली बस्ने, राजनीतिक नैतिक चरित्रता भनिन, व्यक्तिगत जीवनको नैतिक चरित्रता कता हो कता माथि छ कमल थापाको, त्यस्तो व्यक्तिलाई पन्साएर लेङदेन र अर्को कता कताको यो अनावश्यक हाउडेहरूलाई लिनु भनेको सबभन्दा गलत कदम थियो। अब कुरा गरौँ हामी, साँच्चै राजाले राजै हुने इच्छाका साथ म राजा हुन्छु भनिबक्सियो भने अब राजालाई सम्मानै दिनुपर्छ क्या हामीले नि, किनभने जसको कान जे सुन्न तडपिएको हुन्छ त्यो सुनाइदिँदा हाम्रो केही जाँदैन नि, होइन। सम्माननीय प्रधानमन्त्री भन्दिन हुने, हामीले सम्मान गर्दा हुने, अनि राजालाई चाहिँ गरिबक्स्यो भन्दा किन नहुने? हामी त्यति कन्जुस र सङ्कीर्ण पनि हुनु हुँदैन, 21औं शताब्दीका मान्छे हौँ हामी, होइन। अब तपाईँलाई म भन्छु, राजाले म राजा हुन्छु भनेर मात्रै भएन, सिरपेच लाउँछु भनेर मात्रै भएन। मलाई त लाग्छ हिजोको राजाको मुभलाई मैले अत्यन्तै पोजिटिभ रूपमा लिइदिँदा पनि फरक पर्दैन, किनभने पोखराबाट आइबक्स्यो, स्वागत खाइबक्स्यो, उहाँको चाहना निर्मल निवास गइबक्स्यो, नारायणहिटी छिरिबक्सिएन। कुरा त्यही हो। राजाभन्दा चर्का राजावादीहरू त भिडन्त सृजना गर्न चाहन्थे नि नारायणहिटीको गेटमा गएर, त्यसले नेपाली नै मर्थ्यो। एकजना नेपाली पनि चाहे जुनसुकै तन्त्र वा दल वा वादको नाउँमा मर्नु भनेको पनि गम्भीर क्षति हो मुलुकलाई। खबरदार, त्यस्तो धृष्टता कसैले पनि गर्न पाउँदैन, पेलपाल जेलजाल छेउछाउ गर्न पाउँदैन। आफ्नो स्वार्थको बलिवेदीमा नेपाली नागरिकलाई होम्ने जमाना अब गए। इतिहासमा माओवादीले काठमाडौँमा 63 सालमा प्रचण्ड सार्वजनिक हुने भनेर ऐलान गरेको सभामा जति मान्छे थिए त्यति त तपाईँ कल्पनै गर्न सक्नुहुन्न। You can't imagine. म आफैले हेरेको सैनिक खुल्ला मञ्च टुँडिखेल स्वाट्टै भरिएको छ, यताको खुल्ला मञ्च भरिएको छ, रत्न पार्क भरिभराउ, मान्छे त्यहाँ नअटेर तपाईँको यो माइतीघर मण्डलासम्म कमिलाको ताती जस्तो छ।
हजुर,
माइतीघर मात्रै होइन, मैती देवीसम्म यताबाट हेर्नुहोस्, उहाँबाट त्यो बागबजार हुँदै दिल्ली बजार हुँदै मैती देवी। त हिजो देशै प्रचण्डमय थियो, प्रचण्ड पथमा थियो, प्रचण्डले जहाँ टेक्छन् त्यो ठाउँमा मन्दिर बनाउन खोज्थे। सारा राजावादीहरू माओवादी भएका होइनन् गुटुटु।
यहाँका सारा तपाईँको दुई कौडीका मान्छेहरू, बुद्धिजीवीहरू सारा माओवादीको पछाडि थिए, आज ती कहाँ छन्? अर्को कुरो क्रेजको कुरा गर्नुहुन्छ भने मैले देखेको क्रेज, पहिलो क्रेज मैले 46 सालपछिको देखेको जननेता मदन भण्डारी, पुष्पलाल र बिपीलाई हामीले देख्न सकेनौँ। गणेशमान मदन भण्डारीको जबरजस्त क्रेज थियो। गणेशमानजी र मदन भण्डारीको क्रेज कायम रह्यो, किनभने उहाँहरू समयमै विदाई हुनुभयो। इतिहासले हमेसा सम्मान गर्छ, कसले मान्दैन मदन भण्डारीलाई, कसले मान्दैन र गणेशमानजीलाई कसले मान्दैन, बिपीलाई कसले मान्दैन, पुष्पलाललाई सबैले मान्छन् नि त। भोलि प्रचण्ड र केपी शर्मा ओलीलाई पनि मान्छन्। यो देशमा त मरेपछि मान्छेको सम्मान हुन्छ हो।
मरेपछि महत्त्व
अब तपाईँलाई म भन्छु, त्यसपछिको क्रेज बाबुरामको, बाबुराम भट्टराईसँग मिलाएको हात 7 दिनसम्म धुँदैन थिए मान्छेले।
जबरजस्त क्रेज
आज बाबुरामजी कहाँ हुनुहुन्छ? क्रेजको कुरा गर्ने हो भने त्यसपछि देखियो कसको? केपी शर्मा ओलीज्यूको। केपी बा I love you नारा गुन्ज्यो। बिचमा रवि दाई हाई हाई, रवि दाई हाई हाई, कहाँ हुनुहुन्छ कहाँ यो रवि दाई? खोज्नुपर्ने अवस्था भयो। अब अहिले फेरि राजालाई चाहनेवालाहरू धेरै छन्।
बालो
यो क्रेजको पछाडि दौडिनु हुँदैन। क्रेज भने अस्थायी कुरा हो, होइन? एउटा फिल्म सधैँ सुपरहिट हुँदैन, अर्को फिल्म चल्नै पर्छ। सधैँ राजेश खन्नाको स्टारडम हुँदैन, अमिताभ बच्चन आउनु नै पर्छ। अमिताभ बच्चनको क्रेजलाई शाहरुख खानले खानै पर्छ, शाहरुख खान पछि ऋतिक रोशन आउनै पर्छ। नेपालमा पनि राजेश हमाल पछि निखिल आयो, निखिल पछि को आयो, को आयो, अहिले अब विजय बरालहरू आएको समय समयको कुरा हो, होइन?
हो,
क्रेजको मात्रै कुरा गरेर हुँदैन। हिजो गगन थापा र लेखनाथ नेउपानेको क्रेज पनि जबरजस्त थियो। बिचरा आज गगन थापा म लोकतन्त्रवादी हुँ, गणतन्त्रको लागि आवाज बुलन्द गरेँ भनेर एउटा भिडियो सेयर गर्न नसक्ने अवस्थामा नुन खाएको कुखुरा चाहिँ झोक्रिएका छन्। किनभने म पुण्य गौतम सरह पनि उनी किन बोल्न सक्दैनन् भने म पुण्य गौतमले त गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गै बेचेर पनि 30 लाख दान गरेको छु। गगन थापा ज्ञानेन्द्र शाहीले 1 रुपियाँ गरिब दुखीलाई दिएका छन्। ठुला कुरा गरेर हुन्छ, मैले आत्मविज्ञापन गरेको होइन। किनभने नैतिक रूपमा शिर ठाडो बनाउनको लागि नैतिक हुनु पनि जरुरी छ। सैनिक शासनको लागि आह्वान गर्ने अथवा त्यो ढङ्गले पहल गर्नु पर्यो। जस्तो राजा भइसकेपछि म यो यो गर्छु, शिक्षा र स्वास्थ्य क्षेत्रको राष्ट्रियकरण गर्छु, नयाँ भूमि सुधार गर्छु, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा यसरी प्रत्याभूति गर्छु, भ्रष्टाचार यसरी कन्ट्रोल गर्छु, सम्पत्ति शुद्धिकरणको एजेन्डा यो छ, मेरो समर्थनै गर्ने, इभन मेरै पनि सम्पत्ति म शुद्धिकरण गर्न तयार छु, मेरा समर्थन गर्नेहरू पनि भ्रष्ट निस्कियो भने जेल हाल्छु। अब हामीले के बुझ्छौँ भने हिजोको स्वागत खाएर राजा अब आरामले अब बुढेसकालमा भुजा जिउनार गरिबक्सनेर यो गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्ने एउटा सम्मानित नागरिकको हैसियतले कविता लेख्ने बस्ने काम हो भने त्यसको लागि पनि धन्यवाद छ। हिजो जो गर्नुभयो कर्म त्यसलाई धन्यवाद दिउँ, राइट? अब राजा हो, मान्नेले मानिहाल्छन्, विष्णुको अवतार मान्नेलाई पनि अधिकार छ, देवाधिदेव महादेव पछिको ठुलो एउटा प्रतिमूर्ति मान्नेलाई पनि अधिकार छ, फोटै राख्न पनि पाइयो, शालिगै सजाउन पनि पाइयो। उहाँले यो राष्ट्रिय गानलाई चित्त नबुझेर श्रीमान गम्भीर नेपाली भन्नुभयो, त्यो राष्ट्रिय गान बजाउनु भयो। अब त्यसमा पनि किन खुनखुत्रो गरिरहनु, उहाँलाई जे मन पर्यो त्यही सुन्नु हो, होइन? तर याद गर्नुहोला, उहाँ यदि अब हिजोको जुलुस देखेर उहाँ उत्साहित भएर दल खोल्न चाहेको हो भने पहिलो स्वागत त दलका नेताले विज्ञप्ति निकालेर गर्नु पर्यो। ल हामी यो होइन, त्यो गर्न तयार हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो लोकतन्त्रमा, र सकिन्छ भने पहिलो पार्टी बनेर अथवा राजाको नेतृत्वमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ यो देशमा, राष्ट्र प्रमुख कार्यकारी राष्ट्रपतिमा मुलुक जानुपर्छ भनेर नयाँ तरिकाले मुभ गर्नु पर्यो।
त्यो गर्छन् पनि फेरि।
त्यो पनि लोकतन्त्रको ब्युटी हुन्छ, लोकतन्त्रको उच्चतम स्वरूप हुन्छ र पहिलो राष्ट्रपति बन्ने महत्त्वाकांक्षा लिनु पर्यो। हार जित भने स्वाभाविक हो, उहाँलाई म पनि भोट हालिदिन्छु। ल त्यस्तो भयो भने पहिलो कार्यकारी राष्ट्रपतिको रूपमा मेरो मतदान।
तर राजा स्वीकार्न सकिँदैन राजाको रूपमा उहाँ।
सुन्नुहोस्, अब म तपाईँलाई भन्दै जान्छु, क्रमशः सुन्ने धैर्यता राख्नु। दोस्रो, सिँगानुको मोडल यदि चाहने र बेलायतको जस्तो फेरि पुनर्स्थापना हुन चाहने हो भने त्यसको लागि तिनवटा उपाय छ।
हजुर,
एउटा निरङ्कुश, र निरङ्कुश भन्न मन छैन भने एकदमै बेनिभोलेन्ट डिक्टेटरसिपको योजना ल्याउनु पर्यो। त्यो भनेको के भने केही समयको लागि दलविहीन अवस्थामा जानु पर्यो। त्यसको लागि सैनिक शासनको लागि आह्वान गर्ने अथवा त्यो ढङ्गले पहल गर्नु पर्यो। जस्तो राजा भइसकेपछि म यो यो गर्छु, शिक्षा र स्वास्थ्य क्षेत्रको राष्ट्रियकरण गर्छु, नयाँ भूमि सुधार गर्छु, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा यसरी प्रत्याभूति गर्छु, भ्रष्टाचार यसरी कन्ट्रोल गर्छु, सम्पत्ति शुद्धिकरणको एजेन्डा यो छ, मेरो समर्थनै गर्ने, इभन मेरै पनि सम्पत्ति म शुद्धिकरण गर्न तयार छु, मेरा समर्थन गर्नेहरू पनि भ्रष्ट निस्कियो भने जेल हाल्छु भनेर यसरी व्हाइट पेपर जारी गरेर जनताको मन जित्नु पर्यो। राजै हुने वा राष्ट्रपति हुने हो भने पनि मेरो कुरो सुन्नुहोस् है। अब त्यसपछि दोस्रो कुरो, राष्ट्रपति हुने खोपाको भीमसेन जस्तै रामचन्द्रको ठाउँमा राजा ज्ञानेन्द्र स्थापित भएर त जनताको आधारभूत आवश्यकता पुरा हुँदैन, होइन?
हुँदैन।
सेरेमोनियल किङ, राष्ट्रपतिले गर्ने काम राजाले गर्ने, यसले त केही पनि हुँदैन। खोपाको भीमसेन जस्तो यो त के हुन्छ भने बेकार भोलि असन्तुष्ट हुन्छन् मान्छे। यो कस्तो हुन्छ भने अद्भुत विश्व सुन्दरी ऐश्वर्या राय सम्झिएर प्रेम गरेर विवाहपछि सबभन्दा कुरूप ठानेर पिटेर डिभोर्स गरे जस्तो हुन्छ यो, होइन? भोलि यहाँनिर तपाईँ ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्, यदि प्रेम गरौँ भने त्यहाँ भयानक घृणा हुन्छ भन्ने कुरोको उदाहरण म तपाईँलाई दिन्छु। जस्तो घटिया परम्परावादी शक्तिलाई लिएर, पाखण्डी शक्तिलाई लिएर अनि दुर्गा प्रसाई जस्तो फटिचर मान्छेलाई लिएर राजाको सपना साकार हुँदैन। यो कुरा राजाले बुझेकै छ। राजाले जीवनभर सम्मान चाहिरहने सेलिब्रेटी स्टारडम बनाउन खोजेको हो कि अब शेष जीवनमा आनन्दसँग गुजार्ने, जहाँ गयो त्यहाँ हाई हाई हुने व्यक्तित्व खोजेको हो कि? याद गर्नुहोस् है, चुनाव लडेर कार्यकारी प्रमुख हुने गरी नयाँ दल स्थापना गर्न खोजेको हो कि सेरेमोनियल हेड बन्न खोजेको हो कि अथवा अब महेन्द्र पथमा जाने हो? सेरेमोनियल हेड बन्नेतिर जाँदाखेरि दलसँग वार्ता गर्नुपर्छ, प्याचअप गर्नुपर्छ, संवाद गर्नुपर्छ र नयाँ तरिकाले जान सकिन्छ। अर्को रोडम्याप के हो भने सिंगानुक मोडल भन्नाले दलहरूसँग सहमति गरेर बृहत्तर राष्ट्रिय सहमतिको आधारमा विदेशीहरूको चलखेल ज्यादै भयो। अब हामीलाई राष्ट्रपति र राजामा उत्रो भेदभाव छैन, किनभने आखिर सेरेमोनियल कुरा हो। त्यसकारण यो राष्ट्रपतिको ठाउँमा पटक पटक किन इलेक्टेड गर्ने, एउटा डेकोरेसन पनि हुन्छ। देशको एउटा गौरवशाली संस्था हो, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिबक्सिया हो, त्यसको सम्मान स्वरूप ठिकै छ नि त। जनता पनि धेरै इरिटेट भयो, जनतालाई पनि राजै चाहिएको छ भने अब एकाथरी असन्तुष्ट मान्छे सधैँ रहने हुनाले त्यो तुस मेटाइदिउँ, त्यो असन्तुष्ट फन्डामेन्टलिस्ट परम्परावादी धर्मवादीहरूको पनि एउटा छिउदा शान्त गरिदिउँ भनेर राष्ट्रपतिको ठाउँमा ठिकै छ त भनेर राजालाई स्वीकार गरेर बेलायतको जस्तो सम्मानित वा सिंगानुक मोडलमा, कम्युनिस्टहरूले पनि त सिंगानुकलाई माने नि त, त्यो मोडलमा जान सकिने आधारहरू पनि नभएका होइनन्। त्यसको लागि तयार भएको हो कि? त्यसको लागि त पर्खाल लगाउने होइन, पुल बनाउनु पर्छ, पर्खाल तोड्नुपर्छ। राप्रपा जस्तो घटिया परम्परावादी शक्तिलाई लिएर, पाखण्डी शक्तिलाई लिएर अनि दुर्गा प्रसाई जस्तो फटिचर मान्छेलाई लिएर राजाको सपना साकार हुँदैन। यो कुरा राजाले बुझेकै छ। अनि तेस्रो कुरो भनेको जबरजस्त सैन्यको जहाँ अन्तर्राष्ट्रिय लेजिटिमेसी होस्, इन्टरनेसनल समर्थन होस्, जस्तो कि अब लुकेको छिपेको होइन, इन्डो वेस्टको समर्थन जुटाउने हो। यो कुरा मध्ये कुन छनौट हो त? अब हामीले पहिला बुझ्न के बाँकी छ, राजाले जीवनभर सम्मान चाहिरहने सेलिब्रेटी स्टारडम बनाउन खोजेको हो कि अब शेष जीवनमा आनन्दसँग गुजार्ने, जहाँ गयो त्यहाँ हाई हाई हुने व्यक्तित्व खोजेको हो कि? याद गर्नुहोस् है, चुनाव लडेर कार्यकारी प्रमुख हुने गरी नयाँ दल स्थापना गर्न खोजेको हो कि सेरेमोनियल हेड बन्न खोजेको हो कि अथवा अब महेन्द्र पथमा जाने हो? हिजोको 58 सालको भन्दा पनि कठोर ढङ्गले गएर बुलडोजर चलाएरै अब देशमा नयाँ तरिकाको पद्धति ल्याउने हो भनेर जान खोजेको। मलाई जहाँसम्म लाग्छ कठोर ढङ्गको पद्धतिमा जाने राजाको इच्छा नहुन सक्छ। मैले बुझेको कुरा के हो भने दुईटा तिनटा मध्ये एउटा कुरा हो। एउटा हुन सक्छ सेलिब्रेटी स्टारडम बनाएर आनन्दसँग बाँकी जीवन सम्मान खाएर गुजार्ने, सम्मानित नागरिक बन्ने, कुनै रिस्क नलिने, जहाँ गयो म ल हेर दलका नेता हो तिमीहरूभन्दा म लोकप्रिय छु भनेर देखाइदिने शेष जीवनमा, त्यो एउटा उहाँको त्यो पनि हुनसक्छ। दोस्रो, अब दल खोल्ने सम्भावना म कम देख्छु, किनभने अब त्यो रिस्क प्राय चुनाव लड्दैनन् राजाहरूले भन्ने एउटा परम्परागत मान्यताको आधारमा चुनावको लेठो नलिने, त्यो खालको भाउतो सृजना नगर्ने। तेस्रो चाहिँ होइन, अन्तिम रिस्क उठाउनै पर्छ, यसै भएन उसै भएन, मेरो सिफारिस खोज्नेलाई म पनि देखाइदिन्छु भनेर बदलामा जाने। मलाई जहाँसम्म लाग्छ राजाका अगाडि भएका यी छनौट। अनि तेस्रो चाहिँ मलाई एकदमै मेरो भित्री कुरो चाहिँ दुईटा छ। एउटा, उहाँले बृहत्तर राष्ट्रिय सहमतिको आधारमा आफ्नो ब्लक देखाएर, आफ्नो जनसमर्थन देखाएर दललाई दबाब दिएर सेरेमोनियल हेड बन्नेतिर जाँदाखेरि दलसँग वार्ता गर्नुपर्छ, प्याचअप गर्नुपर्छ, संवाद गर्नुपर्छ र नयाँ तरिकाले जान सकिन्छ। टेक ओभर गरेर वा सैन्य कु गरेर जाने विकल्प कठोर हुन्छ र त्यसको इन्टरनेसनल वैधता भएन भने आजभन्दा बढी जुलुस निस्क्यो भने त्यसले फेरि त्यहीँबाट खेद्छ। अहिले प्रचारित छ, तपाईँले अहिले 25 लाख भन्नुभयो, ल एकछिनको लागि कसैलाई लाख भन्न मन लाग्छ, कसैलाई 20,000 भन्न मन लाग्छ, कसैलाई 50,000 भन्न मन लाग्छ। ए बाबा, 25 लाख भने पनि त देशको अल्पसङ्ख्या हो नि त, बहुसङ्ख्या त होइन। 3 करोड जनसङ्ख्या भएको ठाउँमा 25 लाखको समर्थन पनि अल्पसङ्ख्या हो के। फेरि याद गरौँ न, विगत निर्वाचनमा दलहरूले कति कति मत ल्याए। फेरि राजालाई के थाहा छ भने राजाभन्दा चर्का राजावादीको जनमत छैन। भोलि राजाले शासन प्रणाली स्थापना गर्दा पनि दललाई प्रतिबन्ध लगाउन त सकिँदैन। हिजो पञ्चायतमा त जनपक्षीय उम्मेदवारले जित्यो, जित्ने यिनै काङ्ग्रेस एमाले हो। अब यहाँनिर बालेनको फ्याक्टरलाई राजाले हेरे जस्तो छ। राजाका मान्छेहरूले रविपट्टि असन्तुष्ट भएर गएका र अहिले विकल्प नपाएर राजा राजा भन्दै दौडिएकाहरूलाई ओहो बालेन दाइले पार्टी खोल्नुभयो भनेर नयाँ खालको एउटा ऊर्जा दिने, रिचार्ज गर्ने, एमाले र काङ्ग्रेस माओवादी मन नपराउने, रासपाप्रति पनि निराश भएकाहरूलाई नयाँ तरिकाले व्यवस्थापन गर्ने, भड्किएको प्रेतात्मा नहुने गरी तिनीहरूको व्यवस्थापन गर्ने, खास गरी युवाहरूको म्यानेज गर्ने गरी बालेनले यदि पार्टी खोल्नु भने भविष्यसम्म के गर्नुहुन्छ उहाँको कुरा थर्ड फोर्सको रूपमा शक्तिशाली रूपमा त्यो पार्टी उदय हुन्छ। त्यसले हामीलाई पनि सक्छिने मौका दिन्छ। हामीले चोरीफोरी गऱ्यौँ भने बालेन आउँछ है भन्ने डरले हामी पनि चुप लाग्छौँ, हामी एमाले जनहरू। र याद गर्नुहोला, बालेनको सङ्केत कहाँ देखियो भने भविष्यमा कार्यकारी प्रमुख हुने उहाँको महत्त्वाकांक्षा जस्तो बुझियो। किनभने हिजो राप्रपालाई, राप्रपा भनेर त राजा ल्याउनुपर्छ भनेर हिँडेका दल होइन, बाहिर त्यो हो नि त, भित्र त उसको भोट ब्याङ्क बनाउने। राप्रपालाई राजा आउनु वा नआउनु सब उत्रो मतलब छैन। राजाको पक्षमा भएको जनमतको प्राप्ति गरेर भोट सङ्ख्या बढाउने, समानुपातिको सिट बढाउने, प्रत्यक्षमा जित्दिन भन्ने उनीहरूलाई थाहा छ, समानुपातिको सिट बढाउने, त्यही हो, त्यही यही सिस्टममा इन्जोय गर्ने हो।
राजालाई बजाएर मन्त्री सांसद पल्टाइराख्ने।
नभए यिनीहरूको इथिक्स हुन्छ भने यो सिस्टम अन्तर्गत सङ्घीयता खारेज गर भन्छन्, सङ्घीय मन्त्री किन बन्न खोज्छन्, मुख्यमन्त्री बन्न खोजिरहेको थिए अझ होइन। भनेपछि यहाँनिर के देखिन्छ भने अब ज्ञानबहादुर शाहीको कुरा गरौँ न, ज्ञानेन्द्र शाही भन्नुहुन्छ अथवा पूर्व राजाको जस्तै नाम सुनिने गरी उहाँ भोकल हुन चाहनुहुन्छ।
हिजो त धेरैजना झुक्किए, ज्ञानेन्द्र शाही गाडीमा आउनु भएको रहेछ, तर सबैले चाहिँ ज्ञानेन्द्र आयो ज्ञानेन्द्र आयो भनेपछि त्यस्तो अवस्था।
सुन्नु, यो दरबारिया कुरोको बारेमा तालिम नभएका मान्छेहरूले दरबार बुझ्दा नबुझ्दै क्यारियर सिद्धिँदो रहेछ। यसो तुलसी गिरीको आफ्नै अनुभव छ। नेपालको इतिहासमा सर्वाधिक चतुर र बुद्धिमान र वाकपटु भएको तुलसी गिरीले दरबार बुझे, विश्वबन्धु थापाले नबुझ्नाले उनी पतन भए। विश्वबन्धु थापाले एकचोटि यस्तो कोट लगाए, यस्तो टोपी लगाए, जुन हेरेपछि महेन्द्रले उनलाई कहिले पनि प्रधानमन्त्री दिएनन्, वीरेन्द्रले पनि पत्याएनन्। अब राजाहरूको के हुन्छ भने सधैँभरि आफू मातहतको त्यो प्रधानमन्त्री नै होस् मन्त्री नै होस् त्यसलाई प्रजा नै देख्न चाहने नजर हुन्छ। जब ऊ शासक बनेर फुर्तीफार्ती गर्छ, ए यो केटो मेरो नाम चोरेर हिरो हुन खोज्या भन्ने मात्रै ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्रको मनमा पर्यो भने त्यो मान्छेको क्यारियर डामाडोल हो भनेर बुझे हुन्छ। दुर्गा प्रसाई पनि मै राजा बन्छु भनेर चाहिँ चोरीफोरी गरेका छन्। त्यसकारण यिनीहरू त अहिले उपयोग भएका पात्र हुन्, यिनीहरू कार्यकर्ता हुन्, यिनीहरू त ब्ल्याक लिस्टमा उहिले परेको, यिनीहरू कहिल्यै आउनेवाला छैनन्। तपाईँ ढुक्काउनुहोस्। राजाले मानौ टेक ओभर गर्ने नै हो भने पनि यी सडकमा देखिएको एउटै पात्र मन्त्री बन्नेवाला छैनन्, एउटै प्रधानमन्त्री बन्नेवाला छैनन्।
तर ज्ञानेन्द्र शाही अब प्रधानमन्त्री बन्छन् राजा आएपछि भनेर सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छ होला।
कठै बराबर एउटा सामाजिक सञ्जालले त मलाई नै बनाएको छ प्रधानमन्त्री कतिचोटि। म हुन्छु होला कि हुँदैन होला, त्यो बेग्लै कुरा हो।
बन्नुहुन्छ एक दिन त अवश्य।
अब ल अवश्य भन्नुभयो, मुखमा सरस्वती बसेको है, धन्यवाद। तपाईँ पनि मन्त्री भइजानुहोस् ल, आशीर्वादै छ। मैले भन्न खोजेको के भने ज्ञानेन्द्र शाहीलाई अब बालेन शाहले ठहरै बनाइदिन्छन्, किनभने बालेन शाहले एउटा कुरो चाहिँ ल्याउँदैछन् है, if you want to be minister you should complete your bachelor degree. के अरे मिनिस्टर हुनको लागि मास्टर डिग्री, सांसद हुनको लागि ब्याचलर चाहिन्छ भन्ने कुरो अब बालेनले राखे भने त्यसलाई हरियो झन्डा देखाइदिन्छन् नेपाली नागरिकले।
र बालेनको हिजोको स्टेपले गर्दा हर्क साम्पाङ र बालेन अब मिल्ने भए भन्ने मेरो निष्कर्ष हो। हर्क र बालेनको डिफ्रेन्सेस कहाँ थियो भने हर्कलाई शङ्का थियो कि बालेनको लोयल्टी कतै दरबारतिर त होइन भन्ने थियो। बालेनको लोयल्टी हिजो के देखियो भने होइन मै बन्छु अब कार्यकारी राष्ट्रपति, कहाँ यो राप्रपा जस्ता फन्टुसहरूलाई त्यो मौका दिने भन्ने उनले सोचे। उनले न दुर्गा प्रसाईलाई एकचोटि भेटे, न ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीलाई उनले कहिले टेलिफोन गरेर भेटे। बालेनको आफ्नै पारा छ र बालेनले मेरो अन्दाजमा अब पार्टी खोल्ने भए र म एमाले जनलाई मात्रै होइन सबैलाई भन्न चाहन्छु, बालेनको हकमा गाली गलौजको राजनीति बन्द गर्नुहोस्। युवा हुन् र उनले केही गर्छन् भने मौका दिउँ र राजालाई पनि गाली गर्न छोडो।
प्रशासकीय अधिकृत नपठाएर अहिलेको सरकारले असहयोग गर्यो भन्ने छ।
होइन, त्यहाँ चाहिँ अब यस्तो छ कि त्यो प्रशासकीय अधिकृत सम्बन्धी केही मिसअन्डरस्ट्यान्डिङहरू छन्, त्यहाँ आयोग पनि बन्यो, उहाँलाई सफाइ पनि दियो, त्यो सम्बन्धी खिचिङ मिचिङ यो कर्मचारी तन्त्रको सानो कुरा गरेर विशद राजनीतिक मिसनमाथि पर्दा नहालौँ। बालेनलाई नयाँ राजनीतिक शक्तिको रूपमा उदय हुनको लागि मैले अहिले शुभकामना दिएँ नम्बर एक, किनभने लोकतान्त्रिक हो भने उदार हृदय पनि लिनु पर्यो नि, आफू बाहेक अरूले जित्यो भने पनि स्वागत गर्नु पर्यो। कृष्णप्रसाद भट्टराईले
तपाईँको सोच त समक्ष एमाले जनको हुनु पर्यो नि, अध्यक्षदेखि लिएर सबैको हुनु पर्यो।
होइन त्यो हुन्छ बिस्तारै, लोकतान्त्रिक चरित्र भने एकै रातमा आउँदैन सर, बिस्तारै रूपान्तरण हुन्छ। मदन भण्डारीले जित्न साथ एकजना सिडिओ जो कृष्णप्रसादवादी थिए उनी हार्ट एट्याक आएर मरे, तर किसुनजीलाई कुनै तनाव भएन, किनभने उहाँ गीता पढेको मान्छे हुनुहुन्थ्यो। उहाँले जननेता मदन भण्डारीलाई फोन गरेर मदन बाबु बधाई छ, लोकतन्त्रमा तपाईँको विजय भयो, ल सिटिङ प्राइम मिनिस्टरले चुनाव हारेको छ, कत्रो बेइज्जती भयो होला उहाँको, कति खिसिट्युरी गरे, तर किसुनजीको त्यो महान हृदय थियो नि त। हामीले आफू इतरको शक्तिको पनि अस्तित्व स्वीकार गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, मलाई जहाँसम्म लाग्छ के लाग्छ भने अब भिडले नै सबै कुरो यदि डिटर्मिनेसन गर्छ भने, मैले भनिहालेँ 63को जस्तो भिड अहिलेसम्म देखिया छैन माओवादीको। एमाले पनि पहिला जुन जुलुसहरू निकाल्थ्यो त्योभन्दा ठुलो जुलुस निस्केकै छैन। काङ्ग्रेसले पनि ठुल्ठुलो जुलुसहरू निकाल्यो। अब म जस्तो बबुरोले समेत दोस्रो जनआन्दोलनपछि लाखौँ लाखको भिडलाई सम्बोधन गरेको छु। त्यो बेला सोसियल मिडिया थिएन, तपाईँले याद गरौँ, म गणतान्त्रिक मोर्चामा हुँदाखेरि मैले 21वटा देशभरिका सभालाई सम्बोधन गरेको छु। एक ठाउँमा त प्रचण्डसँग पनि परेको छु म बागलुङमा सम्बोधन गर्दा।
कति मान्छे थिए,
देवेन्द्र पौडेल, सुनिल राम कार्की र म त अटुट रूपमा 8वटा आमसभा एकैचोटि 7 दिनभित्र भ्याएका छौँ। मैले त्यतिखेर मात्रै तपाईँको लाखौँ लाख भिडलाई सम्बोधन गरेको छु। भिडले केही पनि हुँदैन, केही पनि हुँदैन। म महोत्तरीमा पनि गएर भाषण गरेको छु, सर्लाहीमा पनि छ, पश्चिममा पनि छ, पूर्वमा पनि छ। त्यो भिडभन्दा त तपाईँको भिडियो भाइरल भयो भने त्यो भिडभन्दा बढी त्यो हेर्छ के मान्छे, प्रभाव हुन्छ।
त्यसको प्रभाव रहन्छ।
त्यसकारण भिडले केही निर्धारण गर्दैन।
अब कुराकानी टुङ्ग्यौँ होला। अब अन्तिममा जस्तो ज्ञानेन्द्र शाहलाई एउटा आरोप चाहिँ के लाग्छ भने जस्तो वीरेन्द्रको वंशनाश गरेको भन्ने आरोप चाहिँ छ होइन, अथवा यदि त्यो वंशनाश भयो भने पनि, भएको रहेछ भने पनि किन चाहिँ नबोल्या यो विषयमा भन्ने आरोप लाग्छ। के हो यो, अलिकति घटना भनिदिनुहोस् त।
कतिपय रहस्यमय हत्याकाण्डलाई सुल्झाउनुभन्दा नसुल्झाउनुमै फाइदा देख्छन् शासक वर्गले। जस्तो सिआइएले चाहँदा जोन अफ केनेडीको हत्यारा पत्ता लगाउन सक्दैन, किन सक्दैन? मिसाइल क्राइसिस हल गर्नको निम्ति क्युबासँगको समझदारीको हात बढाएर सोभियत युनियनसँग नजिकको सम्बन्ध बनाउन खोज्दा, निकिता खुर्सेभसँग सहकार्य गर्न खोज्दा जोन अफ केनेडीको हत्या भयो। त्यसको पोलिटिकल कजसम्म पुग्दा सिआइएसम्म ठोक्किनुपर्छ, त्यो रिस्क अमेरिकाले लिन्छ, ट्रम्पले गठन गर्छन्, फेरि आयो हत्या हत्या फुस्सा हो। जननेता कमरेड मदन भण्डारीको हत्यारा को, मतियार को, सरदार को, ओपन सेक्रेट जस्तो छ। किनभने बुसले लेखेको चिठीले नेपालको भाग्य र भविष्य निर्माण हुन सक्दैन। जुलिया चाङ ब्लक खबरदार, भारतीय शासक वर्गहरू आँखा चम्काउने हात लम्काउने काम नगर्नुहोस् भनेपछि मदन भण्डारीको केही समयपछि हत्या भयो। अझ तपाईँलाई भन्छु, गणेश मानसीसँगको गुप्त बैठक पछि उहाँ चितवन लाग्नुभयो र दासढुङ्गाबाट यदि सकुशल फर्किएको हो भने त्यसको एक महिनापछि सत्ता पलट भएर मदन भण्डारी नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालालाई 74 र 36 थिए, उनीहरूले हटाइदिन्थे। 36 समूहले गिरिजालाई हटाएर मदन भण्डारीको नेतृत्वमा सरकार बनाउने कुरो त वामदेवले खुलासा गरेका छन्। त्यो खालको मिटिङ भइसकेको थियो है। अर्को कुरो म तपाईँलाई भन्छु, मदन भण्डारीको हत्यारा को हुन्, मतियार को हुन्, अहिलेसम्म अज्ञात छ हो।
त्यो र दरबार हत्याकाण्ड एउटै हो।
अब भन्छु, दरबार हत्याकाण्डको गुत्थी रहस्य कि त हिम्मतका साथ त्यो बेला दलहरू बहुत शक्तिशाली भएको बेला शक्तिशाली आयोग बनाएर जो जो जे जे पर्ला भनेर गर्नु पर्थ्यो है। अब म तपाईँलाई भन्छु, यो कुरामा अनावश्यक रूपमा राष्ट्रले आफ्नो अमूल्य समय बर्बाद गर्नु हुँदैन। म अहिले पनि भन्छु तपाईँलाई, हैन, यसले द्वन्द्व बढाउँछ, बिखराव बढाउँछ, तनाव बढाउँछ, उल्झन बढाउँछ। यो ओपन सेक्रेट हो, को थियो त्यसको मतियार, सरदार को थियो भन्ने लगभग तय छ। यसमा किन गीत गाइरहनु? कति उपन्यास लेखिए, त्यही दरबार हत्याकाण्डको बारेमा उपन्यास लेखेर घर बनाउने मान्छे छन् यहाँ, हैन? बढी कुरा किन गरौँ? अब यहाँ कुरा गरौँ प्रचण्ड।
भनेपछि ज्ञानेन्द्र शाहलाई आरोप लगाउनु मिथ्या हो, त्यो गलत हो।
एकताका नेपालमा सबै धेरै जसो शक्तिले संवैधानिक राजतन्त्र स्वीकार गरे हो। मदन भण्डारीले पनि राजा एउटा शक्ति हो, कम्युनिस्टहरूको शक्ति हो भनेर भाषण गरेकै हो। पुष्पकमल दाहाल प्रचण्डले राजाले दमनको बाटो नलिने हो भने सिँगानु मोडलमा जान सकिन्छ भनेकै हो। वीरेन्द्र, लोकप्रिय राजा वीरेन्द्रको हत्या हुनुको पछाडि वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर माओवादीको समस्याको समाधान खोज्ने गरी कदम चाल्नु अगाडि नै वीरेन्द्रको वंशनाश हुन्छ। त्यसकारण यो यताउता हामी एकदम 24 क्यारेटका गणतन्त्रवादी भनेर कसैले नखोकौँ। नेपालमा मोहन विक्रम सिंहले सतत रूपमा गणतन्त्रको नारा उठाए, त्यो बाहेक अरू सबैले कुनै न कुनै रूपमा हिजो अस्तित्व स्वीकार गरेकै छन्। तपाईँलाई म भन्छु। दोस्रो कुरो मलाई अचम्म लागेको कुरा के भने, तपाईँहरूसँग राजावादीहरू पनि त संयन्त्र त छ नि उनीहरूको, तपाईँहरू फलानाको यहाँ छ उहाँ छ भन्नुहुन्छ। त्यही दुर्गा प्रसाईले केपी ओलीको बारेमा फन्टुस भाषण गरे, होइन, कम्बोडिया काण्ड भन्दै गीत गाए। आज त्यसको महँगो मूल्य त हामी सबैले चुकाउनु परेको छ नि। तपाईँलाई म भन्छु, हिजो के भनिदिए उनले, प्रचण्डको छोरीको स्विजरल्यान्ड वा अमेरिकामा घर छ, तपाईँका पनि सबै कुरा ल्याइदिउँला भने। ए बाबा, म भन्छु उनले जे पनि बोल्छन् बेलगाम छन् र उनको चाहिँ के हो त मिसन, उनको भिजन के हो, केही छ? बिचरा कस्ता मान्छे हुन् उनी भन्ने कुरा थाहा छ। स्वागतजीको के कुरा गर्ने, त्यतिखेर सबभन्दा चर्को गणतन्त्रवादी भएर उहाँ नै आएको। म तपाईँलाई भन्छु, तपाईँ आफ्नो बाटो बदल्दा पनि त्यसलाई तर्कले पुष्टि गर्नुहोस् क्या। तुलसी गिरीले तर्कले पुष्टि गरे प्रधानमन्त्री बने, तर्कले पुष्टि नगर्ने उल्झनमा हुँदाखेरि विश्वबन्धु बर्बाद भए, भएको कुरा त्यही हो, होइन? म तपाईँलाई के भन्छु भने, म आज पनि भन्छु, यदि दलले राष्ट्रिय सहमति गरेर रबर्ट डी कप्लानले भनेको थिए नि, सिद्धान्त भन्दा भू राजनीति ठुलो हुन्छ, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। अर्थात् नेपाल डुब्ने भयो, नेपाल परेड ग्राउन्ड बन्ने भयो, हिंसामा पर्ने भयो, यहाँ हत्या हुने भयो, विचलन हुने भयो, राष्ट्रियता नै कोल्याप्स हुने अवस्थामा दलले गहिरोसँग महसुस गरेर लौ न त रामचन्द्र पौडेलको ठाउँमा राजा ल्याउँ भनेर राष्ट्रिय सहमति गर्ने हो भने हामीले मुर्दाबाद भन्नुपर्ने आवश्यकता पनि छैन, तर त्यो दलले गर्नु पर्यो। दल मूलधारको दलसँग गोलमेज सम्मेलन नितान्त आवश्यक छ यदि राजाले आफ्नो स्पेस खोज्ने हो भने। मेरो क्लियर कट धारणा छ।
हस्, thank you so much.
बाँकी म तपाईँलाई भन्छु, प्रचण्डको सवालमा, केपी शर्मा ओलीको सवालमा, ल राजावादी हो, यसो गरौँ, प्रकाश चन्द्र लोहनीको पनि सम्पत्ति छानबिन गरौँ, पशुपति शमशेरको पनि गरौँ, ज्ञानेन्द्र साईका पनि गरौँ, उनका गाडी उनका सबै कुरा गरौँ। म त कुनै पदमा छैन, तपाईँ कुनै हुनुहुन्न, होइन? हामी त ट्रान्सपरेन्ट मान्छे। हिजो गाउँमा सम्पन्न परिवारबाट घरानामा विश्वास राख्थ्यौँ, हामीलाई सामान्य काठमाडौँमा घर बनाउन केही समस्या छैन। देश विदेशका मान्छेले विश्वास गरे, करोडौँ गिफ्ट टिकटकमा दिए, हामीले तला थप्यौँ, हामीले के कमाएको छ?
पारदर्शी छ नि तपाईँको त।
सबै पारदर्शी छ। तर ज्ञानेन्द्र साईको स्रोत के हो, दुर्गा प्रसाईको स्रोत के हो, यस विषयमा छानबिन गर्नु पर्दैन, पशुपति शमशेरको सम्पत्ति छानबिन गर्नु पर्दैन। म तपाईँलाई भन्छु, पञ्चायतकालका 20 जना मण्डलीको सम्पत्ति छानबिन गर्नुहोस्, यी लोकतन्त्रवादीको सम्पत्तिभन्दा 50औं गुणा बढी छ। तपाईँलाई एउटा कुरो भन्छु, हाम्रा एमालेका साथीहरूले, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि कर जोडी बिन्ती गर्न चाहन्छु,
ज्ञानेन्द्र शाहलाई एउटा आरोप चाहिँ के लाग्छ भने जस्तो वीरेन्द्रको वंशनाश गरेको भन्ने आरोप चाहिँ छ होइन, अथवा यदि त्यो वंशनाश भयो भने पनि, भएको रहेछ भने पनि किन चाहिँ नबोल्या यो विषयमा भन्ने आरोप लाग्छ। के हो यो, अलिकति घटना भनिदिनुहोस् त।
कतिपय रहस्यमय हत्याकाण्डलाई सुल्झाउनुभन्दा नसुल्झाउनुमै फाइदा देख्छन् शासक वर्गले। जस्तो सिआइएले चाहँदा जोन अफ केनेडीको हत्यारा पत्ता लगाउन सक्दैन, किन सक्दैन? मिसाइल क्राइसिस हल गर्नको निम्ति क्युबासँगको समझदारीको हात बढाएर सोभियत युनियनसँग नजिकको सम्बन्ध बनाउन खोज्दा, निकिता खुर्सेभसँग सहकार्य गर्न खोज्दा जोन अफ केनेडीको हत्या भयो। त्यसको पोलिटिकल कजसम्म पुग्दा सिआइएसम्म ठोक्किनुपर्छ, त्यो रिस्क अमेरिकाले लिन्छ, ट्रम्पले गठन गर्छन्, फेरि आयो हत्या हत्या फुस्सा हो। जननेता कमरेड मदन भण्डारीको हत्यारा को, मतियार को, सरदार को, ओपन सेक्रेट जस्तो थियो, किनभने बुशले लेखेको चिठीले नेपालको भाग्य र भविष्य निर्माण हुन सक्दैन। जुलिया चाङ ब्लक खबरदार, भारतीय शासकवर्गहरू आँखा चम्काउने हात लम्काउने काम नगर्नुहोस् भनेपछि मदन भण्डारीको केही समयपछि हत्या भयो। अझ तपाईँलाई भन्छु, गणेश मानसीसँगको गुप्त बैठक पछि उहाँ चितवन लाग्नुभयो र दासढुङ्गाबाट यदि सकुशल फर्किएको हो भने त्यसको एक महिनापछि सत्ता पलट भएर मदन भण्डारी नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालालाई 74 र 36 थिए, उनीहरूले हटाइदिन्थे। 36 समूहले गिरिजालाई हटाएर मदन भण्डारीको नेतृत्वमा सरकार बनाउने कुरा त वामदेवले खुलासा गरेका छन्। त्यो खालको मिटिङ भइसकेको थियो है। अर्को कुरो म तपाईँलाई भन्छु, मदन भण्डारीको हत्यारा को हुन्, हतियार को हुन्, अहिलेसम्म अज्ञात छ हो।
त्यो र दरबार हत्याकाण्ड एउटै हो।
अब भन्छु, दरबार हत्याकाण्डको गुत्थी रहस्य कि त हिम्मतका साथ त्यो बेला दलहरू बहुत शक्तिशाली भएको बेला शक्तिशाली आयोग बनाएर जो जो जे जे पर्ला भनेर गर्नु पर्थ्यो है। अब म तपाईँलाई भन्छु, यो कुरामा अनावश्यक रूपमा राष्ट्रले आफ्नो अमूल्य समय बर्बाद गर्नु हुँदैन। म अहिले पनि भन्छु तपाईँलाई होइन, यसले द्वन्द्व बढाउँछ, बिखराव बढाउँछ, तनाव बढाउँछ, उल्झन बढाउँछ। यो ओपन सेक्रेट हो, को थियो त्यसको मतियार, सरदार को थियो भन्ने लगभग तय छ। यसमा किन गीत गाइरहनु? कति उपन्यास लेखिए, त्यही दरबार हत्याकाण्डको बारेमा उपन्यास लेखेर घर बनाउने मान्छे छन् यहाँ होइन। बढी कुरा किन गरौँ, अब यहाँ कुरा गरौँ प्रचण्ड।
भनेपछि ज्ञानेन्द्र शाहलाई आरोप लगाउनु मिथ्या हो, त्यो गलत हो।
एकताका नेपालमा सबै धेरै जसो शक्तिले संवैधानिक राजतन्त्र स्वीकार गरेका हो। मदन भण्डारीले पनि राजा एउटा शक्ति हो, कम्युनिस्टहरूको शक्ति हो भनेर भाषण गरेकै हो। पुष्पकमल दाहाल प्रचण्डले राजाले दमनको बाटो नलिने हो भने सिँगानु मोडलमा जान सकिन्छ भनेकै हो। वीरेन्द्र, लोकप्रिय राजा वीरेन्द्रको हत्या हुनुको पछाडि वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाएर माओवादीको समस्याको समाधान खोज्ने गरी कदम चाल्नु अगाडि नै वीरेन्द्रको वंशनाश हुन्छ। त्यसकारण यो यताउता हामी एकदम 24 क्यारेटका गणतन्त्रवादी भनेर कसैले नखोकौँ। नेपालमा मोहन विक्रम सिंहले सतत रूपमा गणतन्त्रको नारा उठाए, त्यो बाहेक अरू सबैले कुनै न कुनै रूपमा हिजो अस्तित्व स्वीकार गरेकै छन्। तपाईँलाई म भन्छु, दोस्रो कुरो मलाई अचम्म लागेको कुरा के भने तपाईँहरूसँग राजावादीहरू पनि त संयन्त्र त छ नि उनीहरूको, तपाईँहरू फलानाको यहाँ छ उहाँ छ भन्नुहुन्छ। त्यही दुर्गा प्रसाईले केपी ओलीको बारेमा फन्टुस भाषण गरे होइन, कम्बोडिया काण्ड भन्दै गीत गाए। आज त्यसको महँगो मूल्य त हामी सबैले चुकाउनु परेको छ नि। तपाईँलाई म भन्छु, हिजो के भनिदिए उनले, प्रचण्डको छोरीको स्विजरल्यान्ड वा अमेरिकामा घर छ, तपाईँका पनि सबै कुरा ल्याइदिउँला भने। ए बाबा, म भन्छु उनले जे पनि बोल्छन् बेलगाम छन् र उनको चाहिँ के हो त मिसन, उनको भिजन के हो, केही छ? बिचरा कस्ता मान्छे हुन् उनी भन्ने कुरा थाहा छ। स्वागतजीको के कुरा गर्ने, त्यतिखेर सबभन्दा चर्को गणतन्त्रवादी भएर उहाँ नै आएको। म तपाईँलाई भन्छु, तपाईँ आफ्नो बाटो बदल्दा पनि त्यसलाई तर्कले पुष्टि गर्नुहोस् क्या। तुलसी गिरीले तर्कले पुष्टि गरे प्रधानमन्त्री बने, तर्कले पुष्टि नगर्ने उल्झनमा हुँदाखेरि विश्वबन्धु बर्बाद भए, भएको कुरा त्यही हो होइन। म तपाईँलाई के भन्छु भने, म आज पनि भन्छु, यदि दलले राष्ट्रिय सहमति गरेर रबर्ट डी कप्लानले भनेको थिए नि, सिद्धान्त भन्दा भू राजनीति ठुलो हुन्छ, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। अर्थात् नेपाल डुब्ने भयो, नेपाल परेड ग्राउन्ड बन्ने भयो, हिंसामा पर्ने भयो, यहाँ हत्या हुने भयो, विचलन हुने भयो, राष्ट्रियता नै कोल्याप्स हुने अवस्थामा दलले गहिरोसँग महसुस गरेर लौ न त रामचन्द्र पौडेलको ठाउँमा राजा ल्याउँ भनेर राष्ट्रिय सहमति गर्ने हो भने हामीले मुर्दाबाद भन्नुपर्ने आवश्यकता पनि छैन, तर त्यो दलले गर्नु पर्यो। दल मूलधारको दलसँग गोलमेज सम्मेलन नितान्त आवश्यक छ यदि राजाले आफ्नो स्पेस खोज्ने हो भने। मेरो क्लियर कट धारणा छ।
हस्, thank you so much.
बाँकी म तपाईँलाई भन्छु, प्रचण्डको सवालमा, केपी शर्मा ओलीको सवालमा, ल राजावादी हो, यसो गरौँ, प्रकाश चन्द्र लोहनीको पनि सम्पत्ति छानबिन गरौँ, पशुपति शमशेरको पनि गरौँ, ज्ञानेन्द्र साईका पनि गरौँ, उनका गाडी उनका सबै कुरा गरौँ। म त कुनै पदमा छैन, तपाईँ कुनै हुनुहुन्न होइन, हामी त ट्रान्सपरेन्ट मान्छे। हिजो गाउँमा सम्पन्न परिवारबाट घरानामा विश्वास राख्थ्यौँ, हामीलाई सामान्य काठमाडौँमा घर बनाउन केही समस्या छैन, देश विदेशका मान्छेले विश्वास गरे, करोडौँ गिफ्ट टिकटकमा दिए, हामीले तला थप्यौँ, हामीले के कमाएको छ, सबै पारदर्शी छ।
पारदर्शी छ नि तपाईँको त।
तर ज्ञानेन्द्र शाहीको स्रोत के हो, दुर्गा प्रसाईको स्रोत के हो, यस विषयमा छानबिन गर्नु पर्दैन। पशुपति शमशेरको सम्पत्ति छानबिन गर्नु पर्दैन। म तपाईँलाई भन्छु, पञ्चायतकालका 20 जना मण्डलीको सम्पत्ति छानबिन गर्नुहोस्, यी लोकतन्त्रवादीको सम्पत्तिभन्दा 50औं गुणा बढी छ। तपाईँलाई एउटा कुरो भन्छु, हाम्रा एमालेका साथीहरूले, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि कर जोडी बिन्ती गर्न चाहन्छु, हाम्रा एमाले जनहरूले प्रचण्डलाई भरमार गाली गर्नुभयो, प्रचण्डजीका कार्यकर्ताले पनि हामीलाई गाली गर्नुभयो। यो चाहिँ भाइ फुटे गवार रोटेको नीति थियो। यो प्रचण्डको सम्पत्ति चितवन बाहेक अन्त छ भने वैधानिक सम्पत्ति, र मलाई पनि चासो छ शिविर घोटाला रे, फलाना रे, तिलाना रे। ए बाबा, प्रचण्डले देशको महत्त्वपूर्ण सम्पत्ति लुटेर बस्न पाउँछन्, त्यो तुरन्त राष्ट्रियकरण गर्ने। है दुर्गा प्रसाईजी, स्विजरल्यान्डमा भएको र अमेरिकामा भएको घर देखाउनुहोस् त। निर्लज्ज कुतर्क गर्ने, योगीको फोटो राखेर तपाईँले के तमासा गर्न खोजेको? नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, हजारौँ हेक्टर जमिन जसले मिचेको छ त्यसको फोटो राखेर तपाईँ जुलुस लगाउने, त्यो मान्छेको फोटो भिडियो सबै देखिया छ त, इन्भेस्टिगेसन गर्नुहोस् न त्यो मान्छेमाथि। अनि केपी शर्मा ओलीले त्यो मान्छे घुसपैठ गर्न पठायो भन्ने यस्ता झुट बोल्ने, दिउँसै रात पार्ने। अनि तपाईँलाई डिल्लीराम खनाल यही राजावादी किताकै मान्छेले तपाईँले नेपालबाट एसएलसीमा +2 गरेको प्रमाण दिनुहोस् भनेर भनिरहेछन् त, तपाईँ दिनुहोस् त, पहिला आफू पारदर्शी हुनुहोस्। त्यस कारणले गर्दाखेरि झुट टिक्दै टिक्दैन, म तपाईँलाई भन्छु। र सम्पत्ति छानबिन गर्ने हो भने सबै मूलधारका हिजोका पञ्चायती शासकको पनि गरौँ। एकजना नवराज सुवेदीजी भन्ने हुनुहुन्छ, नामै तोकिदिन्छु, उहाँको सम्पत्ति कति छ उहाँलाई नै थाहा छैन।
पशुपति शमशेरको पनि
पशुपति शमशेर त नेपालको टपमोस्ट धनीमध्ये एउटा हो। पशुपति शमशेरको कुन बाजे बराजुले बिजनेस गरेका थिए? राणा कालमा नेपाल लुटेको सम्पत्ति होइन त्यो,
उहाँको सम्पत्ति पनि कति छ उहाँलाई थाहा छैन रे।
उहाँलाई थाहा छैन भन्ने बित्तिकै त्यो त मोहन शमशेरको त्योभन्दा अगाडि लुटेको सम्पत्ति पनि त नेपालीकै लुट्या हो, जुन तन्त्रमा लुट्या भए पनि। त्यस कारणले गर्दाखेरि यहाँ खोज्दै जाँदा मान्छे धेरै क्षेत्रान्वेषी हो भने आमालाई सोध्न थाल्छ अरे कि आमा आमा म कहाँबाट जन्मिएँ भन्छ अरे के। हो, यस्ता वाहियात कुरा नगरौँ। यहाँ कोही गान्धी छैन, कोही क्यास्ट्रो छैन, कोही लिक्वानियो छैन। हिजो देखिएकै हो, पञ्चमण्डलीको पालामा चरित्रहरू चित्रण भएकै हो। त्यसकारण महाराज धीराज सरकार हजुर र राजा हुने इच्छा जागेको हो भने श्वेतपत्र सार्वजनिक गरिबक्सियोस्। पहिलो कुरो दलका नेतालाई पनि भन्छु, हल्का फुल्का र हचुवा डिबेट गर्दै राजालाई गाली गर्ने काम बन्द गर्नुहोस्, किनभने राजाले अहिलेसम्म म राजा बन्छु भनी बक्सिएको छैन। Thank you.
हस्, thank you.
यो प्रचण्डको सम्पत्ति चितवन बाहेक अन्त छ भने वैधानिक सम्पत्ति, र मलाई पनि चासो छ शिविर घोटाला रे, फलाना रे, तिलाना रे। ए बाबा, प्रचण्डले देशको महत्त्वपूर्ण सम्पत्ति लुटेर बस्न पाउँछन्, त्यो तुरन्त राष्ट्रियकरण गर्ने। है दुर्गा प्रसाईजी, स्विजरल्यान्डमा भएको र अमेरिकामा भएको घर देखाउनुहोस् त। निर्लज्ज कुतर्क गर्ने, योगीको फोटो राखेर तपाईँले के तमासा गर्न खोजेको? नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, हजारौँ हेक्टर जमिन जसले मिचेको छ त्यसको फोटो राखेर तपाईँ जुलुस लगाउने, त्यो मान्छेको फोटो भिडियो सबै देखिया छ त, इन्भेस्टिगेसन गर्नुहोस् न त्यो मान्छेमाथि। अनि केपी शर्मा ओलीले त्यो मान्छे घुसपैठ गर्न पठायो भन्ने यस्ता झुट बोल्ने, दिउँसै रात पार्ने। अनि तपाईँलाई डिल्लीराम खनाल यही राजावादी किताकै मान्छेले तपाईँले नेपालबाट एसएलसीमा +2 गरेको प्रमाण दिनुहोस् भनेर भनिरहेछन् त, तपाईँ दिनुहोस् त, पहिला आफू पारदर्शी हुनुहोस्। त्यस कारणले गर्दाखेरि झुट टिक्दै टिक्दैन, म तपाईँलाई भन्छु। र सम्पत्ति छानबिन गर्ने हो भने सबै मूलधारका हिजोका पञ्चायती शासकको पनि गरौँ। नारा जुलुस, भिड र शक्ति प्रदर्शन नै सत्यको अन्तिम कसी हो भने धेरै गर्नु पर्दैन। दलले भोलि 20 लाख मान्छे काठमाडौँभित्र र देशभरि लाखौँ लाख मान्छे उतारे भने के उनीहरूले बोलेका सारा कुराहरू ढुङ्गाको अक्षर हुने? योभन्दा ठुलो जुलुस उनीहरूले निकाले भने ए यो सब भ्रम रहेछ, ल हेर्नुहोस् गणतन्त्र सत्य हो, गणतन्त्र अन्तिम सत्य हो भनेर भन्नुपर्ने होला नि त। त्यस कारणले गर्दाखेरि भिडमा जाने होइन, सर्भिस डेलिभरी गर्नुहोस्। भोलि हेर्नुहोस् मैले त के अवस्था देखाएको छु भने यो राजाभन्दा चर्का राजावादीको मूर्खताको कारण यहाँ राष्ट्रिय सहमतिको सरकार निर्माण भएर मध्यावधिमा गएर बिचरा राप्रपालाई हेरेको हेरै बनाएर काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, रासोपा जम्मै मिलेर 2/3 मत ल्याउने गरी राष्ट्रिय सहमतिको सरकार गठन हुन सक्छ। यहाँ एकजना नवराज सुवेदीजी भन्ने हुनुहुन्छ, नामै तोकिदिन्छु, उहाँको सम्पत्ति कति छ उहाँलाई नै थाहा छैन।
पशुपति शमशेरको पनि
पशुपति शमशेर त नेपालको टपमोस्ट धनीमध्ये एउटा हो। पशुपति शमशेरको कुन बाजे बराजुले बिजनेस गरेका थिए? राणा कालमा नेपाल लुटेको सम्पत्ति होइन त्यो,
उहाँको सम्पत्ति पनि कति छ उहाँलाई थाहा छैन रे।
उहाँलाई थाहा छैन भन्ने बित्तिकै त्यो त मोहन शमशेरको त्योभन्दा अगाडि लुटेको सम्पत्ति पनि त नेपालीकै लुट्या हो, जुन तन्त्रमा लुट्या भए पनि।
त्यस कारणले गर्दाखेरि यहाँ खोज्दै जाँदा मान्छे धेरै क्षेत्रान्वेषी हो भने आमालाई सोध्न थाल्छ अरे कि आमा आमा म कहाँबाट जन्मिएँ भन्छ अरे के। हो, यस्ता वाहियात कुरा नगरौँ। यहाँ कोही गान्धी छैन, कोही क्यास्ट्रो छैन, कोही ली क्वान you छैन। हिजो देखिएकै हो, पञ्चमण्डलीको पालामा चरित्रहरू चित्रण भएकै हो। त्यसकारण महाराज धिराज सरकार हजुर र राजा हुने इच्छा जागेको हो भने श्वेतपत्र सार्वजनिक गरिबक्सियोस्। पहिलो कुरो दलका नेतालाई पनि भन्छु, हल्का फुल्का र हचुवा डिबेट गर्दै राजालाई गाली गर्ने काम बन्द गर्नुहोस्, किनभने राजाले अहिलेसम्म म राजा बन्छु भनी बक्सिएको छैन। Thank you.
हस्, thank you.